भगवानको आज जन्म भएको दिन हुनाले उत्सव मनाइन्छ। अनि भगवानको अब धेरै द्वापर युगमा भगवानको जन्म भएको हो। अनि भगवानको उत्सव वर्षेनी मनाइन्छ। 12 बजे जन्मिनुहुन्छ भगवान।
श्रीकृष्ण जन्माष्टमी भने चाहिँ अब पाला पुर्खादेखि नै अगाडि आइराखेको हो। हाम्रो चाहिँ अब पुर्खाहरूले नै मनाउँदै आउनुभएको श्रीकृष्ण चाहिँ एउटा भगवानको रूपमा आएर उहाँले चाहिँ ठुलो त्यही गर्नुभएको कारणले मनाइन्छ भनेर पुर्खाहरूले भन्नुभएको छ।
कृष्ण जन्माष्टमीको महत्त्व चाहिँ अब महाभारतमा अन्याय अत्याचार भएको भएर अनि अब त्यहाँको चाहिँ दुष्टहरूको लागि नष्ट गर्नको लागि कृष्ण भगवानले जन्म लिनुभएको हो। हामी चाहिँ सानैदेखिबाट कृष्ण भगवानको व्रत बस्दै आएका छौँ। अब आज कृष्ण जन्माष्टमीको दिन राति 12 बजे कृष्ण भगवान जन्मिनुहुन्छ।
महत्त्व छ नि, अब हामीले अब धेरै पहिलेदेखि मानिराखेको भगवान हो हैन, त्यही भएर अनि अब हामी व्रत पनि बस्छौँ अनि कृष्ण भगवानलाई एकदमै मान्छौँ।
हिन्दूहरूको पहिल्यैदेखि मनाउँदै आएको चाड हो हैन। अब यो कृष्णलाई चाहिँ सुरु हामी के भन्छ हरेक वर्ष हामी यसै गरी नै आएर पूजा गर्ने गर्छौँ।
हामी हिन्दू धर्म हो हैन, अब जन्म लिने धर्म हो। अनि त्यहाँबाट अब नष्ट पार्नेले उहाँ जन्मनुभयो हैन, उहाँ नष्ट पार्नुहुन्छ, अब राम्रो हुन्छ हाम्रो देश। हामी धर्म कर्म गर्ने हामी आइरहेको छु। अब त्यही हो धर्म गर्ने, त्यही हो हिन्दू धर्म हो हाम्रो।
कृष्ण अष्टमी भनेपछि बच्चादेखिको बसेको है, अनि बसेको अहिलेसम्म पनि बसिरहेको छु, लाइन लाएरै बसिरहेको छु। अनि त्यहाँबाट यो हाम्रो हिन्दू धर्म भनेपछि हामीलाई सबभन्दा राम्रो हिन्दू धर्म लाग्छ। हामी हिन्दू धर्ममा हो। अनि आठौँ कृष्णको आठौँ जन्मको बेलामा अनि बचाएर लानुभएको।